यी गाईहरूलाई हेर्नुहोस्, हाम्रै छोराछोरी समानका हुन् यो चाहिँ। ल हेर्नुहोस्, अब यो स्थिति छ नेपालमा। खास गरेर यो सरकारले चाहिँ यसको एउटा संरक्षण गरेर सरकारले योजना गरेर बनाइदिनु पर्ने हो। जहाँ छोडिएका गाई बाछाहरूको लागि सरकारले एउटा योजना बनाओस् भन्ने चाहन्छौँ। अहिले आएको यो नयाँ सरकार यो एउटा चाहिँ यो गाई बाछा संरक्षण देशमा मात्रै होइन, खास गरेर अहिले यहाँ मात्रै होइन, तराईका अधिकांश ठाउँमा चाहिँ बुढो भइसकेपछि दुध खाने अनि गाईलाई लगेर रोडमा छोडिदिने, अनि कहिलेकाहीँ गाडी स्पिड आउँदाखेरि त्यो गाईलाई अथवा बाछालाई हानेर त्यहाँ देहान्त भइसकेको अवस्था हामीले कैयौँ घटनाहरू देखिरहेछौँ। र योबाट बचाउनको लागि हाम्रो उत्तम पुडासैनी हुनुहुन्छ, एकदम उहाँ लागि पर्नु भइरहेछ। किनकि यी गाई बाछा भनेकै यी पनि हामी जस्तै हुन्, यिनले पनि खानुपर्छ, यिनको पनि अधिकार छ, यिनले पनि बाँच्ने अधिकार छ भनेर उहाँले एउटा यो गोठाटारमा यसरी चाहिँ भक्तहरूद्वारा पालिएका छन् यी गाईहरू। हेर्नुहोस्, उहाँले बिहान 4 बजेदेखि बेलुका 11 बजेसम्म उहाँले सेवा गर्नुहुन्छ है। र कसैले फोन गर्यो भने निःशुल्क गरेर उहाँले ल्याइदिनुहुन्छ है। यस्तो स्थिति छ। ल हेर्नुहोस्, आज विशेष गरेर हामी बानेश्वरबाट, पुरानो बानेश्वरबाट आउनुभएको होइन त, भीमा बरालजी हुनुहुन्छ र उहाँ हजुरको शुभ नाम?
टेकबहादुर खड्का।
टेकबहादुर खड्का उहाँको सपत्नी हुनुहुन्छ सब, र साथै उहाँको साथीहरू पनि आउनुभएको रहेछ। उहाँले यो धेरै पहिलेदेखि जाउँ न गुरु जाउँ भनेर आज मैले विशेष गरेर यो ठाउँमा लिएर आएँ। यिनको पनि ल हेर्नुहोस्, यो गाई हेर्नुहोस् त, यो बाछा, यस्तो बाछालाई ल्याएर छोडिदिने कतिसम्म हामी अपराधी छौँ त? अपराध भनेको के हो है? ल हेर्नुहोस्, जय होस्।